समाजवादी सांस्कृतिक क्रान्ति जिरो
धुनलाई पानी उतै पानी सक्यो। कहाँ हिजो कहाँ कार्यक्रम थियो?
म यहाँ
जगतको बाहिर खोल्टेछ।
अलिकति
यहाँ रहेछ।
चलाउनु सेटिङ एरिया त्यति भन्छ होइन र म यो चाहिँ
यो बत्ती पनि भएन, त्यो राख्नुहोस्, त्यो भइहाल्यो। वरपर
ओके भाइ, फोटो हान्न त
यो पनि बत्ती रहेछ। यहीँ पनि राख्नुहोस्। होइन, सबै त
हुन्छ त्यो त नहेर्दा हेर्नु बिग्रेलाई।
बिग्रेन।
यो बत्ती पनि उही कुना राख्नुहोस्, बत्ती पनि राख्नुहोस्।
समाज कस्तो स्याहार अझै पनि।
ठुलो क्रान्ति आवश्यक छ।
ओम थिरो भव बिङबङ आसुर भव जवाज्यावन तीर्थो भव सुखतावनि पृथ्वान ओम पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्यां पृष्ठो वेशा भगवते रावि देश वैश नरः सहस्रा पृष्ठो अग्नि सरियस पातु नक्तम दीप नारायण नमः दीप ज्योति नमः गन्ध पुष्प क्षेत्र समर्पयामि।
उ त्यो पाला पनि हाल्यो।
नमस्कार। यतातिर राखौँला नि पछि पुजेपछि त त्यो जग्गाले यो यहीँ राख्ने हो र।
फोटोग्राफर त
तपाईँ हो, भिडियोग्राफर मोटा मोटा दुईटा उस्तो।
सुरज तनी खिच्दै त उहाँ मिन्दाको
त्यो पनि हुन्छ ल त।
यो यहीँ राख्ने भन्ने कुरो भयो। यता यता तल राख्नुहोस्, यो जगमा यहीँ राख्नु।
दक्षिण पूर्व भयो कि उत्तर पूर्व भयो नै यो?
हजुर के
दक्षिण पूर्व, दक्षिण पूर्व भयो।
यो यस्तो भयो कि फर्काइ त हामी यता फर्किन्छ, अब जग लाउने हो के रे, त्यसमा
पूर्व दक्षिण भएन र।
अक्षता यहाँ छ।
फोटो खिचिरहेको छु कि म।
आह्वानमा
घुमाउँछु।
मुसेको।
नमस्कार। यो पालामा पनि राख्नुहोस्।
सुरज क्यामेराम्यान गराउने भनेको अब नयाँ चाहिँ
अक्षता मुसेको रहेछ नि दिदी, हजुरले फुका अक्षता राख्नुभएको छ।
ल अब
मुसेको रहेछ नि त्यहाँ, मुसेको अक्षता
मुसेका पनि छन्। ल राख्नुहोस्, राख्नुहोस् सर हजुरले।
दियोमा पनि राख्नुहोस्।
ओम श्री जते लक्ष्मी जगन्ना रात्रि पार्श्वेन सताणि सुनो व्याप्तम ईशणन्य शरणम खण सर्वलोक
चाहिने कि यहाँ त दिदी।
अब धुपबत्तीका लागि
सब छ नि यहाँ त।
बाँधिसक्यो नि, अब बाँधिसक्यो, माथितिर बाँधियो। यो पनि नैवेद्य फल लाउनु। यसो पात
म यता जान्छु।
पवित्र गराउनु भएको थियो, दिनुभयो दिनुभयो।
दिएँ मैले।
ल
बिचरा नेपाली समाज है।
त्यही त नि
क्रान्ति अधुरो छ। अझै एकपटक युद्ध लड्नुपर्छ यो विषयमा।
नमस्कार। राधा सर्वेश्वर भगवानको धरती माताको
जय,
जय, जय,
शिलान्यास कर्मको गङ्गा शिला तुलसाको सूर्य चन्द्रमाहरूको जय, बोलिए सत्य सनातन वैदिक धर्मको जय।
जय जय
ल अब माटो राख्नुहोस् त। यो थाली त्यहीँ राख्नु भने यसलाई ढाकौँ त, यसलाई ढाकौँ ल।
अनि त्यसैलाई दिदीलाई ढाक्ने, तल कुना राखेर माथि हो।
कहाँ?
त्यो बत्ती तल राखेर हो, त्यहाँ हो, त्यहाँ हो राजु, त्यहाँ राख्ने। त्यो बत्ती पनि त्यहीँ तल होला नि।
अब एक
त्यहाँ त्यसलाई चाहिँ ढुङ्गाले च्याट्टै तारपेटले राखेर त्यसलाई चाहिँ त्यहीँ बलिरहनु दिने हो कि।
ढुङ्गो अब दिदीलाई ढुङ्गो दिदीलाई
ल हो, यो ढुङ्गो दिदीले सक्नुहुन्न यो ढुङ्गो राख्नु।
बलिहालिसक्ने हो नि त।
ल हजुर,
दिदीले छुने दाइले राखिदिने हो नि त त्यहाँ।
दाइले राखिदिने।
सरी सर।
हो, त्यहाँ हातले छोइदिनु ल। ल ल सब लायो।
गएर ल।
अब माटाले भरिदिनु पऱ्यो भाइहरू कता गए? यहाँ बेल्चा खै
यहीमा।
बत्ती बन्द भयो भने केही भएन।
हुन्छ हुन्छ,
त्यहाँ अलिकति बोलिरहोस्, यता साइडमा हालिदेऊ, हो त्यहीँ हालिदेऊ, हो त्यहीँ हालिदेऊ, भयो भयो भयो, अलिकति कुटेपछि भइहाल्यो। अब सिमेन्टकै काम हुन्छ कि अब एकदम एकदम अब सिमेन्टकै काम हुन्छ।
अगरबत्ती राखिदिनुहोस्।
ल अब टिका लगाइदिनु।
अब टिका अनि जनै त राख्नु पर्दैन, जनै राख्नु पर्दैन।
मिठाई ल्याएन चक्लेट, नानी चक्लेट ल्याएको होइन,
सबै हालिदिनु भयो। त्यसो यही हुन्छ,
मन मिठो।
एक कुन पिस्किनु पुग्दैन सुन्तला, फलफुल हो नि खुवाउनु त, कहाँ मिठाई खुवाउनु भने म अघि गएको थिएँ, बिर्सेछु म।
हेलो
हजुर त्यो कुर्सी कुना राख्नु। ल ल ल, यहाँ एउटा फोटो हाल्नु,
एउटा हात लिएर एउटा
दुःख भयो क्या हजुर।
एउटा दिदीलाई निकालेर यहाँ एउटा फोटो हाल्नु।
तान्नु नि त्यहाँ।
राजदाई यसो यहाँ बस्नु आउनु त, थोरै 15 मिनट बोलाउनु त।
घाँस काट्न डोको लिएर आएको।
सबैलाई लगाइदिए त, सबैलाई लगाइदियो बाबुले। त्यहाँ बस्नु होइन, थोरै एउटा भयो भन्ने कुरो बोल्न पऱ्यो।
नमस्कार भनिदिए हुन्छ के कुरो
हाल्नु त भनेको नि सरी सरी सरी
होइन होइन।
सर टिका लाउनुहुन्छ।
के हो दाइ?
बस्नुहोस् बस्नुहोस्, यसको विषयमा म भन्छु। तपाईँहरूको निवेदनको विषयमा तपाईँहरू यहाँ वडाध्यक्षज्यू भन्नुहुन्छ, यहाँ निवेदन आएको छ, तर शिलान्यास रोकिदिनु भनेर छ। शिलान्यास भइसकेको अवस्थामा आएको छ मेरो हातमा, सबैले देखिरहनु भएको छ। शिलान्यास भइसकेपछि आएको निवेदन छ यो, तर यसको विषयमा
म सुरु गरेँ। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्र्याउँदै द निर्भीक फाउन्डेसनद्वारा मानव जीवन रक्षार्थ सुरुवात गरिएको यो सुरक्षित आवास निर्माण कार्यक्रमको शिलान्यास कार्यक्रममा म थोरै औपचारिक कार्यक्रमलाई जोड्न चाहन्छु।
के हो दाइ?
पैयूँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोक आरु गैरामा रहेको दलित बस्ती पहिरोको उच्च जोखिममा परेको कुरा यहाँलाई विदितै छ। यो विषयमा धेरै लामो कुरा नगरिकन आज द निर्भीक फाउन्डेसनले बस्ती निर्माणको जुन औपचारिक रूप दिन चाहन्छु र आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन द निर्भीक फाउन्डेसनका अध्यक्ष निर्भीक नारायण भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र अध्यक्ष महोदयबाट आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु र अनुमतिसँगै म कार्यक्रमलाई आसन ग्रहणसँगै अगाडि बढाउन चाहन्छु र आजको यो शिलान्यास कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पैयूँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय जसमती गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पैयूँ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष उमाकान्त भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि पैयूँ गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य कृष्ण प्रसाद भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय हुवास पर्वतका प्रहरी निरीक्षक विजय कुमार सिंहज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पैयूँ गाउँपालिकाका जनसम्पर्क अधिकृत मिन प्रसाद नेउपानेज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पैयूँ गाउँपालिकाका इन्जिनियर प्रमुख
अनिल कमल नेउपाने।
अनिल कुमार नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होइन ठिक छ, ठिक छ, बस्नु बस्नु।
यसै गरी आसन ग्रहणको क्रम सँगसँगै मैले यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। समाजसेवी व्यक्तित्व
यहाँ दाइहरू सबै हुनुहुन्छ, हाम्रो भाइहरू सबैलाई
म सबैको नाम फेरि सबैको नाम र समग्रमा सम्पूर्ण यहाँ मैले व्यक्तिगत रूपमा यहाँहरूको नाम थाहा छैन मलाई, त्यसले गर्दा म माफी चाहँदै यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई जस्तो स्थान उपलब्ध छ सोही स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई सबैलाई।
अत्यन्तै छोटो समयका बिचमा यो कार्यक्रम सघाउनु पर्ने भएकोले म धेरै लामो कुराकानी गर्न चाहन्न। त्यसैले यो शिलान्यास कार्यक्रममा आफ्ना मन्तव्य, आफ्ना भनाइहरू राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा पैयूँ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय उमाकान्त भुर्तेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि पैयूँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय जसमती गुरुङज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा पैयूँ गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयको तर्फदेखि हार्दिक नमस्कार टक्राउँछु। खास गरेर यो हाम्रो यो वडाको 5 नम्बरमा रहेको आरुगैरा दलित बस्ती धेरै वर्षदेखि चाहिँ एउटा चाहिँ बडो चाहिँ एउटा भिरमा रहेको र त्यहाँ चाहिँ बस्ती पुरानो बस्ती भए पनि त्यहाँ चाहिँ अत्यन्त जोखिम भएको हुँदा त्यो बस्ती चाहिँ स्थानान्तरण गर्न अति आवश्यक थियो र त्यो हामीले चाहिँ गाउँपालिकामा सधैँ छलफल गऱ्यौँ, तर कार्यान्वयनमा ल्याउन चाहिँ थोरै चाहिँ हामी सकेका थिएनौँ। त्यो बस्तीलाई स्थानान्तरण गर्नुपर्छ भन्ने चाहिँ गाउँपालिकाको सोच थियो, तर पनि हामीले व्यवहारिक रूपमा चाहिँ ती प्रक्रियाहरू मिलाउन अलिक थोरै असहज र असमर्थ थियौँ। र अहिले यो द निर्भीक फाउन्डेसन हाम्रो नारायण भाइले यो बस्तीका जति सकिन्छ यो जग्गा उपलब्ध गराएर त्यो बस्तीका अति जोखिम, ती बस्तीमध्ये पनि अति जोखिम र अति न्यून आय स्रोत भएका र बालबच्चा भएका केही घरहरूलाई यो यस ठाउँमा ल्याएर चाहिँ अब बस्ती बसाल्नको लागि जुन चाहिँ कसरत गरिरहनु भएको छ उहाँलाई चाहिँ म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि यसलाई निरन्तरता दिँदै त्यो सबै बस्तीलाई अहिले जति सम्भव छ त्यो यहाँ ल्याउँ र सम्भव अहिले नभए अर्को वर्ष नयाँ आर्थिक वर्षमा वडा कार्यालयबाट पनि मैले चाहिँ यो बस्तीलाई कहीँ जग्गाहरू उपलब्ध गराएर आर्थिक सहयोग गरेर वडा कार्यालयको तर्फबाट पनि बस्ती त्यहाँको बस्तीलाई चाहिँ अन्यत्र चाहिँ सार्नको लागि म यहाँहरूलाई चाहिँ यो वचनबद्धता गर्न चाहन्छु। र पैयूँ गाउँपालिकाको उपाध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पनि यो बस्ती देख्नु भएको छ, पटक पटक आउनु भएको छ। मैले चाहिँ पैयूँ गाउँपालिकाबाट पनि यो बस्ती स्थानान्तरणको लागि आगामी वर्षमा पूर्ण सहयोगको अपेक्षा गर्दै र यो जुन फाउन्डेसनले यो कार्य गरेको छ यो फाउन्डेसनको अध्यक्ष लगायत यसमा सहयोगी सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु आजको यस कार्यक्रमका विशिष्ट अतिथि पैयूँ। समय अत्यन्तै छोटो छ, त्यसैले यो छोटो समयमा कार्यक्रम सघाउनु पर्ने भएकोले म मन्तव्य सँगसँगै पैयूँ गाउँपालिकाले गाउँपालिकाको सिमानाभित्र रहेका आफ्ना नागरिकहरूलाई यसरी प्राकृतिक विपत्ति तथा अति विपन्न परिवारलाई कसरी हेरेको छ, उनीहरूको व्यवस्थापनको लागि कस्ता नीतिहरू ल्याएको छ, त्यो पनि सुन्ने अपेक्षा फाउन्डेसनको रहेको छ। र यही विषयको लागि आजका प्रमुख अतिथि, यो कार्यक्रमका प्रमुख अतिथि पैयूँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय जसमती गुरुङज्यूलाई म आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू तथा द निर्भीक फाउन्डेसनका अध्यक्षज्यू, हाम्रो पैयूँ गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू, वार्ड सदस्यज्यू, पैयूँ गाउँपालिकाकै इन्जिनियर अनिल कमल हो कि के कमल मात्रै भन्नु, दुइटै नाम भन्छु, अनि हाम्रो जनसम्पर्क अधिकृतज्यू,
हजुर नमस्कार।
वार्ड सदस्यज्यूहरू, हाम्रो प्रहरी कार्यालयका इन्चार्ज इन्सपेक्टरज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आज हामीले साँच्चै भन्नुपर्दा 5 नम्बरले ज्यादै राम्रो काम गरेको छ। बसोबास नहुनेलाई बसोबास बसाल्ने काम गरेको छ। यो कुरा गाउँपालिकामा पनि जहिले पनि उठिराखेको अवस्था छ, उठिराखेको। र यो बनाउनको लागि निर्भीकले यति कोसिस गर्नुभयो, यति कोसिस गर्नुभयो, उहाँ एक्सिडेन्ट पनि पर्नुभयो प्रवासतिर कता। त्यस्तो अवस्थामा पनि सबैजना मानव हौँ है, हामी सबै मान्छे हौँ, सबैले बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भन्ने सोच राखेर यो बस्तीलाई व्यवस्थित बसोबास गराउने कोसिसमा हुनुहुन्छ। यसमा पैयूँ गाउँपालिकाले पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता म पैयूँ गाउँपालिकाको तर्फबाट बताउन चाहन्छु। केही कुराहरू उठेका छन्, मसँग निवेदन आइसकेको अवस्था छ। हाम्रो यहाँ पनि वडा अध्यक्ष संयोजक र अरू दुईजना सदस्यहरू हुनुहुन्छ, मेलमिलापकर्ता। मेलमिलाप कसरी गराउन सकिन्छ यो कुरोलाई भन्ने कुराहरू आउँछन्। र मैले के भन्छु भन्दा कानुन त अहिले दलित भनेर छुवाछुत भन्ने ठाउँ छैन, हामी जेल जानुपर्छ। तपाईँहरूले यसरी यो चिज हो भनेर लेखेरै दिनुभयो भने त्यो प्रमाण हुन्छ, यो राम्रो कुरो होइन। यी पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ, सबै बराबर हो। हिजोको अवस्थामा त भाइहरू डराउनै पर्दैन। किन डराउनु पर्दैन भन्दा हिजोको अवस्थामा म गुरुङसँग छोइएर बाहुनहरूले कसैले पनि भात खाएनन्। हिजोको अवस्थामा बाहुन बच्चाले उताबाट रोटी मेलामा लिएर हिँडेको छ भने हामी उतै तर्कन्थ्यौँ। जुन बुझेका मान्छेहरू अहिले पनि हुनुहुन्छ, हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँहरू बुझ्नु भएको छ।
हामी सबै मान्छे हौँ। यो संसारमा आएपछि एक दिन मरेर गइन्छ। बाबाआमा मरिसकेका मान्छेले थाहा हुन्छ कि म पनि मर्ने रहेछ भनेर थाहा पाउँछ उसले। बाबाआमा हुनेले चाहिँ अलिक थाहा पाउँदो रहेछ मेरो अनुभवमा। त्यसकारण कोही हामी सबै हुने, उनीहरूले जोत्न पनि हुने, खन्न पनि हुने, भारी बोक्न पनि हुने, हामीले पनि हुन्छ, हामीले पनि गर्नुपर्छ। उनीहरूलाई हीन भावनाले हामीले हेर्नु हुँदैन। हो, हिजोदेखि हामीले हाम्रा अग्रजहरूले जसरी उहाँहरूलाई कज्याउनु भयो त्यो किसिमले होइन। यी जसलाई आफूले आफैलाई दलित भन्नुहुन्छ तपाईँहरू दलित बन्न नखोज्नुहोस् आफूहरू। यी बच्चाहरू स्कुल जानुपर्छ। ऊ सानो बच्चाको हातमा अहिले पनि हँसिया छ, किनभने यो पारिवारिक वातावरणले सिकाउने कुरो हो, त्यसले नै ल्याउँछ। त्यो कलम भएको भए यी केटाकेटीको हातमा कलम र कपी पनि हुन्थ्यो। हामी जे भयौँ, अहिलेसम्मको जे भयौँ, आउने जेनेरेसनले चाहिँ पढ्न पाउनुपर्छ र पढ्नुपर्छ। यो भवनमा बस्नेहरूको बच्चा एउटा मात्रै पनि आँगनमा खेल्यो भने त्यो घरबाट फेरि निकाल्छौँ हामीले, अहिले बस्न दिन्छौँ। किन अनिवार्य रूपमा पढ्न पठाउनै पर्छ, स्कुलमा जानुपर्छ बच्चाहरू। यी बच्चा भोलि यो देशको ठुला मान्छे बन्न सक्छन्, ठुल्ठुलो मान्छे बन्न सक्छन्। त्यो बनाउनुतिर जानु पर्यो। आफूले ऊ हँसिया लिने गरेको हुनाले बिचरा हँसिया बोकेर आएको छ, उसको त्यो घरले असर गरेको, त्यो गर्नु पर्यो। र हामी यहाँ मिलेर, उनीहरू हाम्रा दाजुभाइ हुन्, हाम्रा छोराछोरी हुन्, नाति नतिना हुन्, उनीहरूसित मिलेर बस्नु पर्यो। यिनीहरूले गलत बाटो गर्न लाग्यो भने पहिले आफैले भन्ने, यो गलत हो है, स्कुल जाऊ तिमीहरू भन्ने। यदि मानेनन् भने मेलमिलाप समिति छ हाम्रो त्यहाँ वार्डमा छ, त्यहाँ गएर यिनले मानेनन् नै हामीले भनेको भनेपछि त त्यो समितिले भन्न आउँछ। सकेनन् गाउँपालिका पठाइदिनुहुन्छ उहाँहरूले, गाउँपालिकामा उपचार हुन्छ। यहाँ यो जग्गाको विषयमा त के छ भन्दा यो लगाएको कपडाको अधिकार मलाई छ, छ कि छैन? यो लगाएको कपडाको अधिकार मलाई भएपछि मैले कसैलाई जाडो भए मान्छेलाई दिन चाहेँ भने दिन सक्छु। यो जमिन पनि त्यही हो। यो जमिनले जसको हो कसलाई दिन मन लाग्यो दिइदियो, त्यसमा हामीले अवरोध खडा गर्न पनि हुँदैन। हो, कहिलेकाहीँ केटाकेटी भएपछि यसो सानसानाले गल्ती गर्छन्, यी केटाकेटीले पनि गर्छन्, हाम्रो कहाँ जन्मेकाले पनि गर्छन्, सबै केटाकेटीले गर्छन्। त्यसलाई हामीले मनन गर्नुपर्छ। मिलेर बस्नु समाजमा सबभन्दा ठुलो कुरो हो। हामी सबै जन्ती पनि हौँ र मलामी पनि हौँ, हामी मिलेर बस्नुपर्छ। तपाईँहरूले यस्तो किसिमको कागज चाहिँ लेखेर पेस नगर्नुहोला कहीँ पनि, फेरि जेल जाने बाटो आउला। त्यही बाटो कानुनले वर्जित गरेको छ, कानुन मान्नुपर्छ हामीले। यिनीहरू पनि नियमभित्र बस्नुपर्छ। हो, हिजोको अवस्था जेसुकै होस्, अब यी बच्चाहरूले पढ्नुपर्छ, स्कुल जानुपर्छ। जसको बच्चा स्कुल जान्छन् सधैँ, एक दिन जाने एक दिन खेल्ने होइन, सधैँ जान्छन्। ती मान्छे चुनी चुनी ल्याएर पहिले बनाएको घरमा राख्ने हो। जसको बच्चा स्कुलले पठाउँदैन तिनलाई नराख्नु भयो। र आज माघे सङ्क्रान्तिको दिन पनि छ। तपाईँहरूको उजुर बारेमा मैले वार्डमा दिन्छु, वार्डमा हेराइ हुन्छ र कानुनी रूपमा त्यसरी लेख्नुहुन्न, त्यो तपाईँहरूको प्रमाण हुन्छ। अर्कालाई हेला गरेको भनेर जेल जानुपर्ने अवस्था हुन्छ। मुखले भन्नुभयो, हामी समाजमा मिलेर बस्नुहोस्। यहाँबाट कति बिरामी भइयो भने त यिनीहरूले बोकेर पनि लानु पर्यो नि, परेन। यिनले जो बलियो छ उसले बोक्ने हो नि त। अब बलिया बलियाले बोक्छन्, अरूले पनि बोक्नु पर्यो। उनीहरू बिरामी भए हामीले पनि बोक्नु पर्यो। मिलेर बस्नुपर्छ समाजमा, नमिलेर बस्ने हो। केही कुरोमा हिजोका कुराहरू थिए, यो जग्गा जमिन यताउता भन्ने कुरो भनिहालेँ, जसको हक हो उसले दियो। अन्तमा मैले के भन्छु भन्दा यो द किन लगाएको कुनै निर्भीक फाउन्डेसन दको अर्थ मलाई थाहा छैन।
द भनेको एउटै हुन्छ, विशेष चिजको अगाडि चाहिँ द लेखिन्छ, आर्टिकल।
द निर्भीक फाउन्डेसनले जो गरेको छ गाउँपालिकाले त्यसमा मद्दत गर्नको लागि तयार छ गाउँपालिकाको तर्फबाट। र यति दौडधुप गरेर एउटा मानवले अर्को मानवको रक्षा गर्ने कोसिस गरेकोमा मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र पैयूँ गाउँपालिकाको तर्फबाट पनि धन्यवाद भन्दै मेरो दुई शब्द यति नै हुन्छ।
एउटै छ भने विशेष छ भने।
हस्, धन्यवाद, जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा पैयूँ गाउँपालिकाका उपाध्यक्ष आदरणीय जसमती गुरुङज्यूलाई। निश्चय पनि यो मानव जीवन रक्षार्थ कसले कति सक्छ आफ्नो तर्फबाट गर्नु यो दायित्व पनि हो। एउटा सचेत समाजले त्यहाँ रहने आफ्नो समाजभित्र रहने आफूभन्दा तल्लो स्तरका अथवा आर्थिक हिसाबमा सामाजिक हिसाबमा पछाडि परेका व्यक्ति वर्ग समुदायको उत्थान गर्नु यो मानवीय धर्म पनि हो। यही कुरालाई अङ्गीकार गर्दै द निर्भीक फाउन्डेसनले आरू गैराको बस्ती जो पहिरोको उच्च जोखिममा छ र यो पहिरोको मात्रै जोखिममा छैन, यो सांस्कारिक हिसाबमा सामाजिक हिसाबमा पनि अत्यन्तै पिछडिएको छ। बालबच्चाहरू उनीहरू स्कुल जाने बालबच्चाहरू हामीले त्यहाँको पटक पटकको फिल्ड रिपोर्टिङमा देखेका छौँ, उनीहरू स्कुल नगएर चारैतिर खेलेको र अभिभावकहरूबाट पनि असल रूपमा मार्ग निर्देशन नभएको हामीले पटक पटक देखेका छौँ। यहाँहरूले पनि यो कुरा जान्नुभएकै छ। खासमा यो बस्ती निर्माण किन भयो, कसरी गरियो र यो सुरुवात कसरी हुँदैछ, यसका केही प्रक्रियाहरू, नीतिगत कुराहरू, फाउन्डेसनले बोकेको उद्देश्य अत्यन्तै छोटकरीमा हामीले यो छोटो समयभित्रै सकाउने प्रयत्न गरिरहेका छौँ। र यो शिलान्यास कार्यक्रममा म कार्यक्रम सञ्चालकको भूमिकामा उपस्थित भएँ। बिदा माग्नु पूर्व आजको यस कार्यक्रमका अध्यक्ष महोदय तथा द निर्भीक फाउन्डेसनका अध्यक्ष निर्भीक नारायण भुर्तेलज्यूलाई आफ्ना भनाइसहित यो कार्यक्रम समापन गरिदिन हार्दिक अनुरोध गर्दै म पनि बिदा माग्छु। नमस्कार।
धन्यवाद मोहन सर, the निर्भीक फाउन्डेसनको सचिव पनि हुनुहुन्छ उहाँ। हामीले समसामयिक विषयमा कोही केही पर्छ कि भनेर उहाँलाई चाहिँ त्यसरी पनि हामीले यो फाउन्डेसनको सचिवको रूपमा राखेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी र मेरा साथीहरू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म निर्भीक नारायणको तर्फबाट र द निर्भीक फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त आज माघ 1 गते यहाँ चाहिँ शिलान्यास कार्यक्रम गरिएको छ। हामीले मानव जीवन रक्षार्थको निम्ति भनेर वर्षौँदेखि जोखिममा रहेका बस्तीलाई सार्नुपर्छ, त्यही माथि पहिरो पनि गएको अवस्था छ, केही घरहरू पुरिएर विस्थापित भएको अवस्था छ, त्यसलाई सार्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। यो सुरुवात कसरी भयो, किन आयो भन्ने कुरा उहाँले सोध्नु पनि भएको थियो। यो म यहाँबाट बाहिर जाने क्रममा पनि त्यो बस्ती त्यहीँ थियो, म जन्मिँदा पनि त्यहीँ थियो होला। मैले जानेदेखि अहिलेसम्म त्यहीँ छ। म फर्किसके पछाडि मैले दाईलाई पनि, राजु दाई हाम्रो वडाध्यक्षज्यूलाई पनि ल त्यहाँको जोखिमको बस्तीलाई सार्न पनि मिल्छ कि दाई भनेर यो 2 वर्षको बिचमा चाहिँ कुराकानी भइरहेको अवस्था थियो। कुराकानी मात्रै भएको थियो, पञ्च परेको थिएन, किक परेको थिएन हामीलाई। र अहिले गएको असारमा चाहिँ हामीले गाउँपालिकामा, त्यसपछि जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले जानकारी गराएका थियौँ। त्यो बस्ती पनि जोखिममा छ, पहिरो जान सक्छ है भनेर जानकारी गराउँदा गराउँदै यो मलाई लाग्छ असारमा अथवा साउनमा चाहिँ त्यो पहिरो गयो। पहिरो गइसके पछाडि मलाई बिहान 5 बजे भाइले फोन गरेको थियो यहाँबाट कोही गएर, र म फोन पहिरो गइसके पछाडि म चाहिँ त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ प्रहरी साथीहरू पनि आउनु भएको थियो, सबै आइसके पछाडि र हाम्रो इन्जिनियर भान्जा पनि हुनुहुन्छ, उहाँहरू पनि आइसके पछाडि यहाँ चाहिँ बस्ती राख्नु चाहिँ उचित छैन है, बस्ती राख्नको लागि यो जग्गा जमिन चाहिँ उचित छैन भनेर उहाँहरूले नै भन्नुभएको, हामीले मात्रै होइन। त्यहाँ चाहिँ फाउन्डेसन भनौँ न, त्यसलाई गाह्रो लगाएर मिलाउन मिल्ने ठाउँ पनि नभएको कारणले चाहिँ बरु यहाँबाट सकिन्छ भने सारौँ भनेर उहाँहरूले जब भन्नुभयो, त्यस पछाडि हामीले यो अभियान सुरु गऱ्यौँ। यो 7 महिनाको अवधि छ, पुससम्म आउँदाखेरि आज माघ हो, यो 7 महिनाको अवधिमा चाहिँ हामीले त्यो बस्तीलाई कसरी सार्ने, कसरी लैजाने भनेर धेरै होमवर्क गऱ्यौँ, धेरैचोटि वडामा मिटिङ बस्यौँ र धेरै कुराहरूलाई हामीले ल्याउँदै गर्दाखेरि त्यहाँको मानिसको जीवन रक्षार्थको लागि यहाँहरूलाई दुर्घटनाको विषयमा थाहा छ। वालिङ नगरपालिका वडा नम्बर 14 मा जुन घर परिएर भएको दुर्घटना 9 जना मर्नु परेको अवस्था यहाँहरूलाई थाहा छ। त्यो विषयमा चाहिँ त्यहाँ त्यस्तो नहोस् भनेर हामीले चाहिँ त्यसलाई सार्नको लागि होमवर्क गऱ्यौँ, धेरै छलफलहरू गऱ्यौँ। छलफलले यस्तै यस्तै किसिमका जुन अहिले यहाँ कुराहरू उठिरहेका छन्, मैले यसलाई यहाँहरूले जसरी उठाउनु भएको भएको छ, यहाँ बनाउनु हुन्न भन्ने कुराहरू जसरी ल्याउनु भएको छ त्यसलाई सकारात्मक रूपमा लिएको छु, यसलाई विरोधको रूपमा लिएको छैन। मैले विरोधको रूपमा लिएको भए हामीसँग सबै दस्तावेजहरू छ, केही समय अगाडिका मिटिङका दस्तावेजहरू छन्, हरेक दस्तावेजहरू हामीसँग छन्, हामीले त्यसलाई चाहिँ प्रमाण बनाउन सक्थ्यौँ, त्यसरी लिएको छैन। मैले यसलाई सकारात्मक ऊर्जाको रूपमा लिएका छौँ र यसलाई यसरी बनाउनुपर्छ भनेर हामी छलफल गऱ्यौँ साथीहरूसँग। यहाँ धेरै साथीहरू उपस्थित हुन सक्नु भएको छैन आज, उहाँ साथीहरूलाई पनि मैले बोलाएको थिएँ, तर धेरै छलफल हुँदाहुँदै लास्टमा आएर चाहिँ एउटा जुन विकल्प खोज्ने वातावरण सिर्जना भयो, त्यो विकल्प खोज्ने वातावरण सिर्जनाबाट चाहिँ हामी समग्र रूपमा जानको लागि मैले पटक पटक धेरै यो वडा जतिलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ, सामूहिक रूपमा जानुपर्छ भनेर अहिले पनि हामी सामूहिक छौँ, तर पनि एउटा ठुलो फ्राइक लिएर जानुपर्छ भने हामी पटक पटक मिटिङमा बस्दा पनि त्यसबाट निचोड निक्लिन नसकेको अवस्था थियो र त्यो नसकेको अवस्थाबाट एउटा विकल्पको रूपमा चाहिँ निर्भीक फाउन्डेसनलाई हामीले अगाडि बढाउन कोसिस गरेका छौँ, बामे सर्दैछौँ। र मलाई के लाग्छ भने यहाँ मलाई नै पढाएका टिचरहरू धेरै हुनुहुन्छ, दाईहरू मलाई नै देखाएका बाटो देखाएका दाईहरू हुनुहुन्छ, उहाँहरूकै सिकाइबाट उहाँहरूले नै दिएको ज्ञानबाट हामीले चाहिँ यसलाई सार्नुपर्छ भनेर लागेका हौँ। यहाँको बस्ती मात्रै होइन, हामीले स्याङ्जाको र पर्वतको धेरै क्षेत्रका बस्तीहरूलाई बनाउने हामीले अब सुरुवात गर्दैछौँ। आज यो पहिलो सुरुवात हो भने अब धेरै ठाउँमा बनाउँछौँ। त्यो सुरुवात सँगसँगै निर्भीक फाउन्डेसनले एउटा नीति नियम बनाएको छ। यहाँ अहिले जुन कुराहरू आइरहेको छ, यिनीहरू हल्ला गर्छ, रक्सी खान्छ, सबै कुराहरू आएको छ, त्यो हुँदैन। यहाँहरूलाई म विश्वास दिन चाहन्छु। यहाँ प्रहरी प्रशासनको सर पनि हुनुहुन्छ, गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, वडाको प्रमुख हुनुहुन्छ। यहाँहरूलाई के विश्वास हुनुहुन्न, उहाँहरू जस्तो अवस्थामा अहिले हुनुहुन्छ त्यही अवस्थामा आएर यहाँ चाहिँ बस्नुहुन्न, त्यस्तो हुँदैन। उहाँहरूले पनि सुनिरहनु भएको छ जो यहाँ आएर बस्छ र त्यो नहुनको लागि चाहिँ हामीले नीति बनाएका छौँ, नियम बनाएका छौँ, त्यो भित्र बस्नुपर्ने हुन्छ। कहिले कसैलाई पनि उहाँहरूले भनौँ मेरो घरमा म्युजिक बजाएर अर्को घरलाई डिस्टर्ब गर्न नपाउने कानुनले नै बनाएको छ, कानुनले नै भनेको छ। त्यस्तो भएको खण्डमा चाहिँ प्रहरी प्रशासन छ, सबै कुराहरू हुन्छ। त्यसकारण यहाँहरू के ढुक्क हुनुहोस् भने अहिले जस्तो त्यहाँ जसरी फोहोर भइरहेको छ त्यस्तो हुँदैन, यहाँ व्यवस्थित हुन्छ, शौचालय हुन्छ, उनीहरूलाई स्कुलिङ हुन्छ, यिनीहरूको बच्चा अनिवार्य पढ्न जानुपर्छ। अघि उपाध्यक्षज्यूले पनि भन्नुभएको छ। हामीलाई यहाँ तपाईँहरूले दिने अन्य किसिमको जुन टेन्सनहरू भन्दा पनि हिजो पनि म मिटिङमा आएको थिएँ, तपाईँहरू आइदिनु भएन। त्यो टेन्सन भन्दा पनि हामीलाई अब कसरी यसलाई अन्य क्षेत्रमा पनि कसरी विस्तार गर्ने, कसरी यसलाई सम्पन्न गर्ने भन्ने हाम्रो अर्को पिर पर्ने बेला भइसकेको छ। त्यसकारण चाहिँ यसलाई चाहिँ तपाईँहरूले सकारात्मक रूपमा लिएर अगाडि बढिदिनु होला भन्ने अपेक्षा गर्छु र सकिन्छ साथ दिनुहोस्, सक्नुहुन्न विरोध नगरिदिनुहोस्, सक्नुहुन्न हौसला दिनुहोस्, सक्नुहुन्छ भने हामीलाई प्रेरणा दिनुहोस्। म तपाईँहरूकै छोरा हो, तपाईँहरूकै आफ्नै भाइ हो। मैले यो समाजबाट अलग भएर अगाडि हिँड्न सक्दिनँ, मैले भनिरहेको छु। राज्य मलाई चाहिन्छ, समाज मलाई चाहिन्छ, समाजका मेरो मन्दिर हो भने नागरिक मेरा देवता हुन् होइन। त्यसकारण यो सबै कुराहरूलाई लिएर अगाडि बढ्दै जाँदाखेरि एउटा मिसन छ। म पैयूँ गाउँपालिका मात्रै होइन, हामी देशै बनाउनुपर्छ भनेर फर्केको मान्छे पनि हो, मिसनमा हिँडेको मान्छे हो, पत्रकारिता क्षेत्रबाट अगाडि बढिरहेको मान्छे। त्यसकारण चाहिँ यहाँ धेरैको शङ्का पनि केही रूपमा राजनीति गर्न खोज्यो कि भन्ने छ। म राजनीति गर्न खोज्नु पर्यो भने म फिल्डमा उत्रेर तपाईँहरूको सामु नमस्कार गर्दै आउनेछु। म राजनीतितिर जोड्न चाहन्न, म त्यतातिर जान खोजेको भने तपाईँहरूलाई स्पष्ट होस्। यहाँ केही साथीहरूमा चाहिँ भनौँ केही मानिसहरूमा चाहिँ त्यस्तो पनि छ, केही मानिसमा नामको प्रभाव परिरहेको अवस्था छ भन्ने कुरा आएको छ, त्यो होइन। यहाँ चाहिँ गाउँपालिकाले यही बारीमा भोलि बिहान चारवटै घर हामीले पनि बनाइदिन्छौँ भन्नुभयो भने गाउँपालिका राज्य उहाँले जहिले पनि पाउनुहुन्छ। मैले केही भनिरहेको छैन, उहाँहरूलाई पहिल्यैदेखि त्यही भनिरहेको छु। हामीले यसलाई चाहिँ एउटा माध्यम बनाएर यसको माध्यमबाट हामी अब पैसा निकास गर्ने, जग्गा खोज्ने गरेर घर बनाउन सुरु गरेका मात्रै हो, अरू केही होइन। दर्ता प्रक्रिया सकाएर म आज मात्रै काठमाडौँ पुग्नु छ, काठमाडौँ पुगेर फेरि अर्को कुराहरू गर्नुपर्ने अवस्था छ। सिमेन्टसँग डिलिङ गर्दैछौँ हामी, सिमेन्ट कम्पनीहरूले कसरी कतिवटा घर दिन सक्छ, बनाउन सक्छ भनेर डिलिङ गर्दैछौँ। गाउँपालिकासँग हामी त्यही अनुसार कुरा गरिरहेका छौँ, वडासँग त्यही एउटा कुरा गरिरहेका छौँ। एउटा घर होइन, 15वटा घरको नाम लिस्ट हामीसँग छ। एकजना परिवार अन्तर्गत 5वटा छन् होइन, ती सबै बनाउनको निम्ति हामी लागि परेको अवस्था छ। त्यसकारण सक्नुहुन्छ सबैजनाले साथ दिनुहोस्। हामी एउटा ठुलो उद्देश्य बोकेर हिँडेका छौँ, सबैलाई समेटेर जाने हो। तपाईँ पनि यहीँ आउनुहोस्, यही सहकार्यबाट अगाडि बढौँ र सबैजनालाई धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभयो। हाम्रो निमन्त्रणालाई सहज स्वीकारेर हाम्रो उपाध्यक्षजी आउनुभएको छ, वडा अध्यक्षजी आउनुभएको छ, इन्सपेक्टर आउनुभएको छ, इन्जिनियर भान्जा आउनुभएको छ, सबैजना लगायत यो सहकार्यमा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यहाँ धेरै साथीहरूलाई मैले मिस गरिरहेको छु। विशेष त हाम्रो सुशील भाइ, चोकलाल भाइ, नारायण दाई, हाम्रो विवश छोरा हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, रेमन भाइहरू आउनु भएको छैन, अन्य साथीहरू आउनु भएको छैन। यी सबैजनालाई सम्झँदै र यहाँ उपस्थित हुनुभएका भएका सम्पूर्ण साथीहरूलाई सम्झँदै म आजको यो कार्यक्रम र यो शिल्यान्यास सम्पन्न भएको छ।
हामी त कार्य समितिको हो।
भोलिबाट काम हुन्छ। हामीले एउटा घर चाहिँ 20 दिनभित्रमा सक्नुपर्छ भनेर हामीले अल्टिमेटम दिएका छौँ हाम्रो ठेकेदार कम्पनीसँग। उहाँहरूलाई पनि हामीले त्यही अनुसार काम गर्नुपर्छ। हाम्रो भान्जालाई म आग्रह गर्न चाहन्छु, उहाँ यहीँ हुनुहुन्छ, उहाँहरूले हेरिदिनु होला। त्यहाँ केही भइहाल्यो भोलि बिहान भूकम्प प्रतिरोधात्मक बन्दाखेरि पनि केही भइहाल्यो भने गाउँपालिकाबाट यहाँहरूले पनि हेर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म निर्भीक नारायण र आजको कार्यक्रम यहीँ सम्पन्न भएको समापन भएको जानकारी गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
है। हुन्छ। कति कक्षामा पढ्छ नानी? 3मा। नानीले 1मा। नानीले 1मा। सबै 1मा। शिशुमा मान्छे त अग्लै भइसकेको छ, 1मा जाने बेला भएछ के अरे। जागिर खान पाइन्छ, बुद्धि धेरै आउँछ। तिमीहरूले हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ नि, बाह्र आमाले रक्सी खाएर आएर झगडा गर्नुभयो भने वडा अध्यक्षलाई भन्नुपर्छ है।
होइन लाग्यो, कुर्सी लगिदिनु त्यही राख्नु।
हुन्छ।
एउटै कुरा त भयो। त्यही त।
हामी लाग्छ।
हस् हस् सर।
हस् है, धन्यवाद।
यो जल किन ल्याएको त? पूजा गर्न ल्याएको हो। ऐनी।